तपाईँले यो देशमा जे नै गरेर नि के नै गर्नुहुन्छ र? अहिले त केपी शर्मा ओलीले नि बोल्दै हिँड्नुभयो नि त, चाँडै बच्चा जन्माउनुहोस् त्यस्तै भन्दै हिँड्नुभएको छ, किनभने यहाँ मान्छे नै छैन। अब उहाँहरूले लाटागाडा मान्छेलाई शासन गर्नुभयो, पर्नुभयो, हामीलाई उल्लु बनाउनु भयो, तर अब मान्छे पनि नहुने अवस्था भयो कि यो देशमा। को छ त? हाम्रो युवाहरूको भिड कलेजमा भन्दा बढी त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा छ। देश छोड्नेको सङ्ख्या बस्ने भन्दा धेरैले बढिरहेको छ। रेमिटेन्स आउँछ होइन, नेपालीहरूले को बुद्धि नभएको त होइन नि त। एप्पल, माइक्रोसफ्टको पनि सेकेन्ड लेभल म्यानेजरियल पोजिसनमा नेपालीहरू हुनुहुन्छ, नासामा पनि नेपालीहरूले काम गरिराख्नु भएको छ।
ठिक छ, मैले तपाईँले यो रवि लामिछानेले केन्द्रित गरेँ है, यो रवि लामिछाने चाहिँ
होइन, यो पोइन्ट म क्लियर गर्छु। नासामा पनि हुनुहुन्छ, दिमाग नभएको होइन नेपालीहरूको भन्न खोज्दैछु मैले। र काम गर्न, मेहनत गरेर पसिना चुहाउन नसक्ने पनि होइन। दुबई, कतार, जापान, कोरिया, क्यानाडामा वर्किङ क्लास लेबरर्समा जाने पनि नेपालीहरू नै हो क्या। त्यहाँ गर्न सक्ने यहाँ किन गर्न सक्नु भएको छैन भन्दाखेरि नीतिगत नै मान्छेलाई बाहिर पठाउने र यो जुन सरकारले गरिरहेको छ नि त्यसले गर्दा यो देश खण्डर हुन लागेको छ, जहाँ चाहिँ बुढाबुढी मात्र बस्छ अनि बच्चा बच्ची पनि उनीहरूको हुँदैन। र लासले पनि आर्यघाटमा छोराछोरी कुर्ने अवस्था छ के।
बढिया छ।
सहकारी भन्दा नि उहाँको त इथिकल भ्याल्यु नै छैन, मोरल नै छैन भनेर चाहिँ कहाँबाट स्पष्ट भयो भनेपछि उहाँले आफ्नो नागरिकता त्याग्नुपर्छ भनेर पनि जबसम्म उहाँ निर्वाचित हुनुहुन्थ्यो त्यहाँसम्म थाहा पाउनु भएन। उहाँ नो not again भनेर जुन नारा लिएर, मुद्दा लिएर आउनुभएको छ निर्वाचित भएर, त उहाँ एउटा यस्तो मान्छे हो, यही निर्वाचनमा उहाँले दुईचोटि निर्वाचन गराउनु भयो, त्यो पनि उहाँको आफ्नो पर्सनल फल्टले हो नि त्यो। तर पे कसले गर्यो? जनताले गर्यो नि होइन। तपाईँले मैले तिरेको ट्याक्सको पैसाले उहाँले निर्वाचन फेरि गराउनु भयो नि त। त्यसमा उहाँले आफै पैसा तिर्नुपर्ने हो नि त, कि त उहाँले पहिल्यै क्लियर गर्नु पर्थ्यो मेरो नागरिकता यो छ। उहाँलाई अमेरिकाप्रति त्यति नै मोह थिएन भने त उहाँले नागरिकता त्याग्नुहुन्थ्यो होला नि त। उहाँलाई नेपालमा आफ्नो यो नेपालमा जहाँ उहाँले राजनीति गरेर यो देश बनाउँछु भनिराख्नु भएको थियो, त्यो देशमा आफ्नो फ्युचर सेक्योर देख्नु भएन र त अमेरिकन नागरिकता त्याग्नु भएन नि त। उहाँले आफ्नो भविष्य यो देशमा देख्नु भएको छैन भने यहाँ युवाले कसरी देख्छ त? फेसबुकमा लेख्ने, तथा नाम गाली गर्ने, त्यो गरेर यो सरकार परिवर्तन हुँदैन, हाम्रो देश विकास पनि हुँदैन र युवा बस्ने अवस्था पनि हुँदैन। जबसम्म हामीले आफ्नो यो हक अधिकार लडेर लिँदैनौँ नि तबसम्म चाहिँ यो देश बन्ला जस्तो चाहिँ लाग्दैन मलाई।
रवि लामिछानेले यति बेला सहकारीको विषयमा छानबिन भइरहेको छ होइन, हिजो प्रश्न उत्तर भयो, यसलाई कसरी हेर्नुभयो तपाईँले?
यो सबै सरकारले गरेको नाटक हो जस्तो लाग्छ मलाई चाहिँ होइन। अहिलेसम्म जति पनि भइरहेको छ, अब रवि लामिछाने मात्रै होइन, गिरिबन्धु टी स्टेट्सको कुराहरू उठ्यो, योभन्दा अगाडि भुटानी शरणार्थी काण्ड उठ्यो, सुन काण्ड उठ्यो, तर कुनै पनि यो देशमा कुनै पनि केस क्लोज भएको छैन र कल्प्रिटले कहिले पनि सजाय पाएको छैन। त्यस्तै यो केस पनि त्यस्तै नै रफादफा हुन्छ, उहाँहरूको राजनीतिक सेटिङ मिल्छ अनि बन्द हुन्छ जस्तो लाग्छ। त्यही भएर म आशावादी चाहिँ छैन यो केस पनि कल्प्रिटले ऊ पाउँछ भनेर, दण्ड पाउँछ भन्ने चाहिँ लाग्दैन, किनभने यो देशमा दण्डहीनता यति धेरै बढिसक्यो, कसैले पनि न्याय चाहिँ पाउँदैन, न्याय आम जनताले त पाउँदै पाउँदैन। त्यसमाथि उहाँहरू त अब एकदमै हाई रेप्युटेड मान्छे हुनुहुन्छ, सरकारदेखि शक्ति सबै उहाँहरूको हातमा छ, सत्ता परिवर्तन गरेर पनि उहाँहरू भ्रष्टाचार गरिराख्नु भएको छ। अनि अब अहिले त अब त झन् 5 वर्षको हदबन्दी ल्याउने भन्नुभएको छ भ्रष्टाचारको मुद्दाहरूमा। त्यसै गरेर अब यस्तो किसिमको मुद्दा राष्ट्रसभाले पास गरेर विदाउट एनी क्वेसन केही हामीलाई भन्नुपर्छ जस्तो नलागिकन उहाँहरूले यसलाई स्वतः पास गरिदिनु भयो र संसदमा पुगेको छ। अब यो पारित गर्नकै लागि यो अहिले नयाँ सरकार बनेको चाहिँ यही पारित गर्नको लागि बनेको जस्तो लाग्छ मलाई।
अनि हाम्रो केपी ओलीज्यूले त फेरि माननीयज्यूले जे भन्नुहुन्छ म त्यो मान्न तयार छु भनेर भनिरहनु भएको छ।
उहाँले त मान्छु भनिहाल्नुहुन्छ नि, किनभने यो देशमा माननीय ज्यूहरू पनि त कति नै इथिक्स र कति इथिक्स भएको हुनुहुन्छ र योभन्दा अगाडि एमसिसीको मुद्दाहरू यति धेरै उठ्यो होइन, एमसिसी हुनु हुँदैन भनेर सडक दिनकै तातेको थियो, एकजना होइन दुईजना होइन हजारौँ युवाहरू बाटोमै हुनुहुन्थ्यो। त्यो हुँदाहुँदै पनि साइन त भयो, एमसिसी त पास भयो नि त, एमसिसी पास भयो। रवि लामिछाने जो अहिले पहिला सञ्चार कर्मी हुँदाखेरि एमसिसीको विरोध गर्नुभएको थियो, तर उहाँ अहिले सदनमा त्यसलाई फेरि हेर्नुपर्छ, त्यसलाई हेर्नुपर्छ या त्यसलाई खारेज गर्नुपर्छ भन्नेमा त एकचोटि पनि बोल्नु भएको छैन नि त। उहाँहरू आफ्नो बचाउको लागि या आफ्नै मुद्दाहरूमा मात्र बोल्नुहुन्छ, जुन कुरामा उहाँहरू अब भागभन्डा नमिल्यो भने मात्र बोल्नुहुन्छ जस्तो लाग्छ मलाई।
भनेपछि अब यो सरकारबाट चाहिँ कुनै आशा छैन तपाईँलाई?
मलाई यो देशमा होइन, हाम्रो देशलाई चाहिँ अहिले मल्टिपल रोग लागेको छ कि अब एउटा मात्रै रोग लागेको छैन, भ्रष्टाचारी अनेक थरी रोग लागेको छ, कुनै ठाउँमा सुशासन छैन, कुनै ठाउँमा पारदर्शिता छैन।
त्यही रोगको उपचार गर्न लागि हामी आएको हौँ भन्दै हुन्छ केपी ओलीले, अब हामी झन्डा हल्लाउन आएको होइनौँ भन्दै हुन्छ नि।
तर होइन, त्योभन्दा नि सबैभन्दा विडम्बना चाहिँ के भयो भनेपछि रोग लागेको डक्टरलाई देखाएपछि सन्चो हुन्छ होइन, सन्चो हुने आश पनि हुन्छ। तर हाम्रो चाहिँ अवस्था के भयो भनेपछि कुनै पनि युवाले, यो देशको कुनै पनि युवा क्या, अहिले त जन्मिने बित्तिकै बच्चाले पनि यो देशमा आफ्नो भविष्य देख्न छोड्यो क्या। त्यो भविष्य देख्न छोड्नु नै अहिलेको लागि सबैभन्दा ठुलो पीडा हो के। युवा नै नभए, कोही मान्छे यो देशमा बस्ने नै नभएपछि तपाईँले यो देशमा जे नै गरेर नि के नै गर्नुहुन्छ र? अहिले त केपी शर्मा ओलीले नि बोल्दै हिँड्नुभयो नि त, चाँडै बच्चा जन्माउनुहोस् त्यस्तै भन्दै हिँड्नुभएको छ, किनभने यहाँ मान्छे नै छैन। अब उहाँहरूले लाटागाडा मान्छेलाई शासन गर्नुभयो, पर्नुभयो, हामीलाई उल्लु बनाउनु भयो, तर अब मान्छे पनि नहुने अवस्था भयो कि यो देशमा। को छ त? हाम्रो युवाहरूको भिड कलेजमा भन्दा बढी त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा छ। देश छोड्नेको सङ्ख्या बस्ने भन्दा धेरैले बढिरहेको छ। रेमिटेन्स आउँछ होइन, नेपालीहरूले को बुद्धि नभएको त होइन नि त। एप्पल, माइक्रोसफ्टको पनि सेकेन्ड लेभल म्यानेजरियल पोजिसनमा नेपालीहरू हुनुहुन्छ, नासामा पनि नेपालीहरूले काम गरिराख्नु भएको छ।
ठिक छ, मैले तपाईँले यो रवि लामिछानेलाई केन्द्रित गरेँ है। यो रवि लामिछाने चाहिँ
होइन, यो पोइन्ट म क्लियर गर्छु। नासामा पनि हुनुहुन्छ, दिमाग नभएको होइन नेपालीहरूको भन्न खोज्दैछु मैले। र काम गर्न, मेहनत गरेर पसिना चुहाउन नसक्ने पनि होइन। दुबई, कतार, जापान, कोरिया, क्यानाडामा वर्किङ क्लास लेबरर्समा जाने पनि नेपालीहरू नै हो क्या। त्यहाँ गर्न सक्ने यहाँ किन गर्न सक्नु भएको छैन भन्दाखेरि नीतिगत नै मान्छेलाई बाहिर पठाउने र यो जुन सरकारले गरिरहेको छ नि त्यसले गर्दा यो देश खण्डर हुन लागेको छ, जहाँ चाहिँ बुढाबुढी मात्र बस्छ अनि बच्चा बच्ची पनि उनीहरूको हुँदैन। र लासले पनि आर्यघाटमा छोराछोरी कुर्ने अवस्था छ के कुनै पनि।
अब यो पुरानो पार्टीले काम गरेनन् भनेर अब हामी गर्छौँ भनेर रवि लामिछानेजी आउनुपर्छ नि, उहाँलाई कसरी हेर्नुहुन्छ तपाईँले?
हजुर, म उहाँप्रति 0% नै आशावादी छैन, किनभने उहाँको अब अहिले यो उहाँ निर्वाचित भएदेखि उहाँले गरेको जुन कार्यहरू देख्दै गएँ, अब मलाई त सहकारी भन्दा नि उहाँको त इथिकल भ्याल्यु नै छैन, मोरल नै छैन भनेर चाहिँ कहाँबाट स्पष्ट भयो भनेपछि उहाँले आफ्नो नागरिकता त्याग्नुपर्छ भनेर पनि जबसम्म उहाँ निर्वाचित हुनुहुन्थ्यो त्यहाँसम्म थाहा पाउनु भएन।
सहकारीको विषयमा नाम जोडिया छ।
उहाँ नो not again भनेर जुन नारा लिएर मुद्दा लिएर आउनुभएको छ निर्वाचित भएर, त उहाँ एउटा यस्तो मान्छे हो, यही निर्वाचनमा उहाँले दुईचोटि निर्वाचन गराउनु भयो, त्यो पनि उहाँको आफ्नो पर्सनल फल्टले हो नि त्यो। तर पे कसले गर्यो? जनताले गर्यो नि होइन। तपाईँले मैले तिरेको ट्याक्सको पैसाले उहाँले निर्वाचन फेरि गराउनु भयो नि त। त्यसमा उहाँले आफै पैसा तिर्नुपर्ने हो नि त, कि त उहाँले पहिल्यै क्लियर गर्नु पर्थ्यो मेरो नागरिकता यो छ। उहाँलाई अमेरिकाप्रति त्यति नै मोह थिएन भने त उहाँले नागरिकता त्याग्नुहुन्थ्यो होला नि त। उहाँलाई नेपालमा आफ्नो यो नेपालमा जहाँ उहाँले राजनीति गरेर यो देश बनाउँछु भनिराख्नु भएको थियो, त्यो देशमा आफ्नो फ्युचर सेक्योर देख्नु भएन र त अमेरिकन नागरिकता त्याग्नु भएन नि त। उहाँले आफ्नो भविष्य यो देशमा देख्नु भएको छैन भने यहाँ युवाले कसरी देख्छ त?
ठिक छ, यति बेला रवि
अनि कसरी लिएर आउनुहुन्छ उहाँले दिनकै? उहाँले त उल्टो जुन अहिले हामीले भनिरहेको थियो प्रोसेस त्यसलाई रिभर्स गर्छु भन्नुभएको थियो, युवालाई यहाँ म टिकट दिदी पठाए यता लिएर आउँछु भन्नुभएको थियो, तर युवा त झन् धेरै तेजीले बाहिर गइरहेको छ। त्यसमा उहाँले केही गर्नुभयो त?
लामिछानेको चाहिँ अर्को एउटा कमजोरी पनि थपिएको छ, जीबी राईको विषयमा बेलैमा राम्ररी थाहा पाउन नसक्नु मेरो कमजोरी भयो भनेर भन्नुभएको छ।
उहाँको कमजोरी कति ठाउँमा भयो? उहाँको कमजोरी उहाँको सहकर्मी फर्स्टमा उहाँ समाचारकर्मी हुँदाखेरि नै उहाँको सहकर्मी मर्दाखेरि पनि उहाँको कमजोरी भयो। त्यसपछि उहाँको निर्वाचित हुन नपाइकन उहाँको सरकारमा जानु पनि उहाँको कमजोरी भयो, ल त्यसमा नि हामीले माफ गरिदियौँ उहाँलाई। त्यसपछि उहाँको पार्टी निर्वाचित भएको एक हप्तामा भ्रष्टाचारमा मुछ्यो, त्यसमा पनि हामीले उहाँलाई माफ गरिदियौँ, यो त होइन, यो त पार्टीहरूले उहाँलाई आरोप लगाए, ल त्यसमा नि माफ गरिदियौँ। त्यसपछि उहाँको पर्सनल ड्राइभरको छतबाट झरेर शम्भु थापा हुनुहुन्थ्यो, उहाँको मृत्यु भयो, त्यसमा पनि हामीले होइन यो त षड्यन्त्र हो, उहाँलाई फसाउन खोजिएको, उहाँको त एक्सिडेन्टले नै मरिएको भन्नुभयो। कसैको एक्सिडेन्ट भएर छतबाट खसेर मर्छ त विदाउट रिजन मान्छे सुसाइडल पनि हुनुहुन्थेन, यत्तिकै कोही मान्छे छतबाट खसेर मऱ्यो, त्यसमा पनि हामीले विश्वास गऱ्यौँ, हामीले जे पनि पत्याइदिन्छौँ के। त्यसपछि उहाँ फेरि त्यो अगाडिको सरकार छोडेर अब उहाँले उहाँको दुईवटा नागरिकता या पासपोर्ट भनेर जुन थाहा भयो, त्यसपछि उहाँको त्यो काण्डमा पनि उहाँको गल्ती नै थिएन, सरकारकै गल्ती भनेर हामीले पत्याइदियौँ, ल पत्याइदियौँ त्यसमा पनि। त्यसपछि फेरि उहाँ फेरि सरकारमा जानुभयो। सरकारमा जान अगाडि उहाँले भन्नुभएको थियो म सरकारमा गएपछि 24 घन्टामा जीबी राईलाई पक्रेर लिएर आउँछु। हामीले पत्याइदियौँ नि त उहाँलाई सरकार गएपछि त पत्याउन, त्यसमा हामीले सक्ने भनेको पत्याउन मात्र सक्ने अवस्था छ नि, गर्न सक्ने पनि केही अवस्था छैन, त्यसमा पनि हामीले पत्यायौँ। उहाँले फेरि एक महिनाभन्दा बढी 3-4 महिना सरकारमा बस्नुभयो, तर उहाँले जीबी राईको कुरा त गर्नु भएन। जब प्रेसहरू अगाडि जाँदाखेरि पनि उहाँ तर्सेर बोल्नै नबोलेर भाग्नुभयो। त्यसमा पनि हामीले ओहो उहाँले गर्दै हुनुहुन्छ, गर्नलाई टाइम लाग्छ भनेर पत्याइदियौँ
अहिले उहाँ के भनिरहनु भएको छ भनेपछि यो जीबी राईले सहकारी चलाउँथे भन्ने कुरा दोस्रो पटक सांसद भएपछि थाहा पाएँ भन्ने हुन्छ उहाँ
होइन। उहाँको मलाई उहाँ नि रिलेभेन्ट चाहिँ लाग्दैन होइन। हामीले उहाँमा डिपेन्ड भएर बस्यौँ भने चाहिँ अझै हामी कति वर्ष पछाडि जान्छौँ भन्ने कुरा नै हामीले बुझ्न सक्दैनौँ। उहाँ मलाई चाहिँ के लाग्छ भनेपछि उहाँ चाहिँ माओवादी पार्टीको नयाँ रूप हो जस्तो लाग्छ कि। उहाँको न माओवादी सिद्धियो अनि माओवादीले अब ल्याउन सक्ने केही पनि छैन, किनभने माओवादीको न एम छ, न मिसन छ, न भिजन छ, न केही गर्ने अब आश नै छ। एउटा प्रचण्डको फेस छ, त्यो पनि उहाँ जस्तो करप्टेड मान्छे या उहाँको त केही पनि विदेशीलेदेखि लिएर आएर सबैले उहाँलाई दोष थोपारेर जान्छ र उहाँले रियाक्सन पनि दिन नसक्ने अवस्थामा हुनुहुन्छ कि। रको मान्छेले हामीले नै उहाँलाई पालेको हो, हामीले नै उहाँलाई गरेको हो भनिरहेको छ। हामीले उहाँलाई इन्डियाबाट मान्छे आएर नेपालको प्रधानमन्त्री भएको अवस्थामा उहाँलाई हाम्रो बेस्ट घोडा हो भनेर ट्याग दिँदा पनि उहाँले डिफेन्ड गर्नु भएन। त्यो अवस्थाको मान्छेलाई उहाँले अब माओवादी पार्टी सम्हाल्न सक्नुहुन्न भनेर नै यो नयाँ पार्टी आएको हो र यो पार्टी सेम डिट्टु चाहिँ माओवादी पार्टी नै हो जस्तो लाग्छ। जसरी माओवादी आएको थियो एकैचोटि उदाएर र उहाँहरूको सेकेन्ड निर्वाचनमा पतन भएको थियो, त्यसरी नै यो राष्ट्रिय स्वतन्त्र पार्टीको पनि त्यसरी नै पतन हुनेवाला छ। किनभने उहाँको पनि फर्स्टमा पुष्पकमल दाहाल हुनुहुन्छ जो उहाँहरूको पार्टी अध्यक्ष हुनुहुन्छ, उहाँबाटै विवाद सुरु भएको थियो। त्यसरी नै रवि लामिछानेबाट नै विवाद सुरु हुँदा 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 अहिले पार्टी फुट्नेसम्म पुगिसकेको छ उहाँहरूको विवाद। अब जसरी अब एउटा उहाँहरूको महासचिव भनौँ महामन्त्रीलाई नै निकाल्नुपर्ने अवस्था भयो।
महामन्त्री।
जब उहाँले राइट ट्रुथ कुरा बोल्न थाल्नुभयो तब त उहाँहरूले बियर गर्न सक्नु भएन, कन्फ्लिक्ट पनि उहाँहरूले धान्न सक्नु भएन। त्यही भएर चाहिँ मलाई लाग्छ यो चाहिँ माओवादी हो, नयाँ माओवादी हो र यो चाँडै नै पतन हुन्छ। देशले उहाँहरूले चाहिँ देशलाई निकास दिन सक्ने केही पनि अवस्था छैन र दिनु पनि हुँदैन।
ठिक छ, मैले तपाईँलाई अलिक अन्यत्र लिएँ है। आर्जु राणा परराष्ट्र मन्त्री विरुद्ध अख्तियारमा उजुरी परेको छैन, यसलाई कसरी हेर्नुपर्छ तपाईँले?
उहाँ विरुद्ध उजुरी पहिले पर्दै पर्दा नै उहाँ परराष्ट्र मन्त्री हुनुभएको हो, त्यसमा केही सक गर्ने कुरा नै छैन। उहाँलाई बाटोमा गएर बच्चालाई सोध्नुहोस् न गएर, उहाँलाई भुटानी शरणार्थी काण्डको नाइके भनेर सबैले चिन्छ, मैले भन्नुपर्छ र? अहिले त नर्सरी क्लासमा पढ्ने बच्चाले नि भन्छ।
अनि प्रहरीको रिपोर्टले त उहाँको कुनै शङ्का छैन भन्ने देखायो नि होइन?
होइन कि हामीले पत्ताइदिन्छौँ कि, पत्ताइदिने अवस्था छ कि, किनभने हामीलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ त्यो गरेको उहाँले नै हो। तर हामीलाई सबैभन्दा सजिलो उपाय के लाग्छ पत्ताइदिनमा। त्योभन्दा हामीले गर्न पनि के सक्छौँ र? सडकमा गयो भने पुलिसले पिट्छ, अनि त्योभन्दा बढी के गर्ने? अनि हाम्रो बेस्ट उपाय भनेको फेसबुकमा लेख्ने, तथा नाम गाली गर्ने। त्यो गरेर यो सरकार परिवर्तन हुँदैन, हाम्रो देश विकास पनि हुँदैन र युवा बस्ने अवस्था पनि हुँदैन। जबसम्म हामीले आफ्नो यो हक अधिकार लडेर लिँदैनौँ नि तबसम्म चाहिँ यो देश बन्ला जस्तो चाहिँ लाग्दैन मलाई।
हामीले अब यो आर्जु राणाको टिप्पणी मात्र गऱ्यौँ होइन। अब आर्जु राणाले यति बेला भारत भ्रमण गर्दाखेरि कति हाई हाई भइरहेको छ उनको होइन? प्रधानमन्त्री सरसम्मान दियो भनेर चर्चा छ उहाँको।
होइन, सम्मान दिने नदिने कुन अवस्थामा के को लागि दिने उहाँलाई? उहाँलाई सम्मान भारतले दिएर हामीले किन उहाँलाई मान दिनुपर्ने? सम्मान भारतले त अस्ति प्रचण्ड सरकारलाई भैँसी दिएर पठायो, अब हामीले उहाँलाई मान्ने कि नमान्ने त्यो आधारमा सम्मान हामीले उहाँहरूको मूल्याङ्कन केबाट गर्ने? उहाँको कामबाट गर्ने हो। उहाँले बोलेकै रेकर्डमै छ मलाई नेपाली राम्ररी आउँदैन अरे। नेपाली राम्ररी आउँदैन भने उहाँ नेपालको मन्त्रीको पोस्टमा किन बस्नुभएको छ त? अनि उहाँ नीतिगत भ्रष्टाचार स्कुलदेखि लिएर सबै सिस्टममा करप्सन छिराउने उहाँ हो। उहाँलाई सबैले थाहा छ, त्यो चिनेको पनि छ, त्यही पनि मान्छेहरूले उहाँलाई परराष्ट्र मन्त्री बनाएको छ। अनि उहाँलाई हामीले रेस्पेक्ट गर्नुपर्ने, म चाहिँ उहाँलाई रेस्पेक्ट गर्दिनँ, किनभने उहाँलाई रेस्पेक्ट गर्ने आधारै छैन।
उहाँ त भनिरहनु भएको छ म माथि षड्यन्त्र भइरहेछ, म राम्रो गर्न खोज्दैछु देशको लागि होइन, यो महिलाको चाहिँ खुट्टा तान्ने काम भइरहेछ भन्दै हुन्छ उहाँ।
होइन, महिला पुरुष भन्ने हुँदैन होइन। उहाँ महिलाको रिप्रेजेन्टेसन गरेर समानुपातिकमा आउनुभएको मान्छे हो, तर उहाँलाई रिप्रेजेन्टेसन चाहिँ चाहिने अवस्थाको मान्छे चाहिँ होइन क्या। उहाँले कसको रिप्रेजेन्टेसन गर्नुभएको छ? त्यो धनी वर्गको नेताको श्रीमतीको रिप्रेजेन्टेसन गर्नुभएको छ होइन। महिला यो देशमा अरू छैनन्, छौपडी प्रथाबाट पीडित भएर मर्न बाध्य महिलाले रिप्रेजेन्टेसन गरेर रिप्रेजेन्टेसन हुन्छ कि दलित महिला जसलाई पीडाको हुन्छ नि, उहाँहरूले जुन असमानता भोगेर आउनुभएको छ उहाँले रिप्रेजेन्टेसन गर्दाखेरि देश अगाडि बढ्छ कि उहाँलाई त केही कन्टेक्सै थाहा छैन, नेपालकै कन्टेक्स्ट थाहा छैन उहाँलाई। उहाँ त जो हुन्छ नि हाइफाई सोसाइटी मात्रै देख्नुभएको छ, त्योभन्दा उहाँले केही देख्नु पनि भएको छैन होला। उहाँलाई जेनरल कन्सेप्टै थाहा छैन नेपालमा कसरी बाँचिरहेको छ मान्छे भनेर, किनभने उहाँ पढ्नु पनि इन्डियामा भयो, उहाँ बेलायतदेखि अन्तर्राष्ट्रिय ट्रिपहरू गर्नुहुन्छ, नेपालको ट्रिप गर्नु हुँदैन। उहाँ त डाइरेक्ट जनतासँग बोल्ने उहाँसँग सोमत पनि छैन, मतलब भन्छ नि त्यो कसरी बोल्ने एटिक्युट्स पनि छैन कि। उहाँले डाइरेक्ट गएर यदि तिमीहरूले मलाई भोट गरेन भने म तिमीहरूलाई मलेसिया जाने भिजा मिलाइदिन्न भन्नुभयो जनतालाई गएर चुनावको बेलामा। त्यो कुनै मन्त्रीले बोल्ने अवस्था हो? उहाँ त्यो पनि प्रधानमन्त्रीको वाइफ, त्यो पनि एकचोटि होइन पाँचचोटि प्रधानमन्त्री भएको मान्छेको वाइफले बोल्नुभएको अवस्था हो नि त। त्यो पनि नेपाली जनताले के गरे, ताली बजाए। यो अवस्थामा हेर्दा हेर्दा अब हामी चाहिँ केही पनि गर्न नसक्ने अवस्थामा छौँ कि देशमा हाम्रो पर हेड
भनेपछि अब हाम्रो आरजु राणा विरुद्ध जुन उजुरी परेको छ त्यहाँ छानबिन हुँदैन भन्ने लाग्छ तपाईँलाई?
यो सरकार अहिले बनेको सरकार चाहिँ होइन, यो 5 वर्ष हुन्छ नि यो अब के हुन्छ भने चाहिँ
भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भनेर भन्दै हुनुहुन्छ केपी ओलीज्यू।
होइन, यो सरकारको आयु सिद्धिनेवाला छ होइन। कुनै पनि सरकार यो गणतन्त्रपछि आएको कुनै पनि बाँकी हुनेवाला चाहिँ छैन। अब राजतन्त्र फेरि आउँछ र उहाँहरूले चाहिँ आफ्नो ब्याकअप प्लानहरू बनाउँदै हिँड्नु भएको हो जस्तो लाग्छ।
राजतन्त्र कसले ल्याउँछ भन्नुहोस् त?
होइन, पहिला यो क्वेसन, यो पोइन्ट कम्प्लिट गर्न दिनुहोस्। राज संस्था आउँछ अनि राज संस्था आएपछि जुन जुन नियम छ त्यो अनुसार हामी जेल डाइरेक्ट जान्छौँ भनेर उहाँलाई डर छ कि। त्यही भएर नै उहाँहरूले अब हामीले गरेको जुन जुन भ्रष्टाचारको फाइल छ 5 वर्षभन्दा उताको खोल्न नपाउने जुन नियम पास गर्नुहुन्छ त्यो नियम संशोधन गर्नलाई त संसदहरू चाहिन्छ। फेरि संसद राज संस्थै आयो भने पनि संसद बनेर आउनेहरू त उहाँ नै हुनुहुन्छ, त्यसमा साइन गर्न नगरिकन त त्यो नियम परिवर्तन हुँदैन। उहाँहरूले आफ्नो बचाउको लागि नै यो गरिराख्नु भएको छ। राज संस्था कसले ल्याउँछ? जनताले ल्याउँछ। राजाले पनि कहिले पनि भन्नुभएको छैन कि मलाई राप्रपाले ल्याइदिएपछि म आएर बस्छु भनेर कहिले भन्नुभएको, सबैले सुन्नुभएको छ। नेपाली जनताले चाह्यो भने म आउँछु भन्नुभएको छ, चाहेन भने उहाँ आउनु हुँदैन।
नेपाली जनताले चाहे जस्तो लाग्छ तपाईँलाई? राजा राज संस्था चाहे जस्तो लाग्छ तपाईँलाई?
राजा राज संस्था चाहेको या नचाहेको म बुझ्न सक्दिनँ, तर नेपाली जनताले चाहिँ राहत चाहिँ चाहिएको छ यो भ्रष्टाचार, यो कुशासन, अन्यायबाट।
नै भविष्यवाणी गर्छन् नि कतिले, राजा अब आउँछन्, अब 81मै आउँछन् भनेर पनि गाईगोठ चलाए कतिले भन्दा होइन।
म यस्तो भविष्यवाणी चाहिँ गर्दिनँ होइन, तर विकल्प के त? अब हामीले पाउने विकल्प के छ त? हामीसँग एउटा साइडमा गणतन्त्र छ जुन हामीले धान्न सकेका छैनौँ, हाम्रो टाउकोमा ऋण थुपरिरहेको छ त्यो गणतन्त्रले गर्दाखेरि। अर्को साइडमा राज संस्था छ होइन, अरू त केही पनि विकल्प छैन। कि त कि हामी अब भारतलाई लगेर देश बुझाइदिउँ कि चाइनालाई लगेर बुझाइदिउँ, त्योभन्दा अरू के छ उपाय भन्नुहोस् त? छैन नि त। अब त्योभन्दा सेफेस्ट वे अहिलेको लागि हामीसँग राज संस्थामा हुनुमा छ जस्तो लाग्छ। किनभने मलाई लाग्छ, किनभने
हिजो फालेको व्यवस्था फेरि जनताले ल्याउला नि त।
होइन, किन लाग्छ भनेपछि राज संस्था अहिले जसरी इन्डियाबाट धेरै नै स्पिचहरू आइरहेको छ, प्रचण्डलाई हामीले पालेको हो, युद्ध पनि हामीले गराइदिएको हो, अनि अहिले यता साइडको पनि स्टोरीहरू आइरहेको छ। यदि राजाले मानेको भए त हामीले उहाँलाई निकाल्ने नै थिएनौँ, हामीले त एक चुट्कीमा नै त्यो आन्दोलन बन्द गरिदिन्थ्यौँ। राजाले हामीले भनेको जसरी शासन गर्न मान्नु भएन, त्यही भएर नै हामीले उहाँलाई हटाएको हो भन्नुभयो नि, जुन कुरा आइरहेको छ यो तपाईँले होइन इन्टरनेसनल मिडियाले भनिरहेको कुरा हो होइन। अनि अब यताको मान्छेहरू चाहिँ पुरै बिकेको छ भनेर नै थाहा भइसक्यो, अनि यताको मान्छे बिकेन, त्यही भएर उसले शासन सत्ता नै छोड्यो, उसको विरासतै छोडेर पनि गयो भनेर थाहा भइसकेपछि पनि तपाईँलाई योभन्दा राम्रो बेस्ट विकल्प देख्नुहुन्छ भने तपाईँले खोज्नुहोस् होइन। मेरो लागि चाहिँ अहिलेको लागि बेस्ट अवस्था चाहिँ राज संस्था नै हो जस्तो लाग्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।